सम्पूर्णलाई नमस्ते। मेरो दिदीले एउटा गाना गाउनु भएको छ। यो चाहिँ इन्द्रेणी कार्यक्रममा गएर दिदीले गाना गाउनु भएको छ। तपाईहरुले सम्पूर्णले सुनेर के कसो लाग्छ लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। दुर्गा रोड युट्युब च्यानललाई यस्तै गीतहरू ल्याइराख्नको लागि।
हे छलफल चलोस् ऐन भन्ने कुरा गरिदिनु जायजमा पुरा।
उहाँ मेरो दिदी हुनुहुन्छ, उहाँले एकदमै राम्रो गाउनु भएको छ, हेरिदिनु होला सबैजनाले। हस्त धन्यवाद।
कहिले हान्यो मलाई
ए शिक्षक खुसी बनाउनु हेर, स्कुल खोल्न भइसक्यो अबेर।
हे शिक्षा ऐन चाँडै होस् पेश, सर्वोच्चले दिइसक्यो आदेश। चालु नारायण मोहानी भाकैले हान्यो मलाई
ए सर्वोच्चको आदेशलाई मान, शिक्षकलाई कमजोर नठान।
हे झुक्क्याइरह्यौ सहमति शर्तमा, अझै विश्वास लाग्दैन वार्तामा। चालु नारायण मोहानी भाकैले हान्यो मलाई
ए अहिलेसम्म केही मेसो पा छैन, सरकार कता अल्झियो थाहा छैन।
हे महिनौ भयो बानेश्वर धाएको, किन होला ऐन नआएको। सागो नारायण मोहानी भाकैले हान्यो मलाई
हे शिक्षक सधैँ पर्याछ जेलैमा, सरकार सधैँ कुर्सीकै खेलैमा।
हे बने हुन्थ्यो कानुनको कुरा, अभिभावक विद्यार्थीमा पुरा। सागो नारायण मोहानी भाकैले हान्यो मलाई
ए सरकार तिमी नखोज तर्काउन, खाली हात सक्दैनौ फर्काउन।
हे कहिलेसम्म हामीले पर्खनु, कि ऐनले यतिकै फर्कनु। सागो नारायण आँखाले हान्यो मलाई।
ए 29 दिन भो सडकमा आएको, देशमै सरकार छैन झैँ लागेको।
उहाँ चाहिँ मेरो दिदी हुनुहुन्छ, उहाँले एकदमै मिठो स्वरमा गाउनु भएको रहेछ। त्यही भएर मैले पनि एउटा भिडियो बनाएको छु। हजुरहरूलाई के कसो लाग्छ उहाँले गाउनुभएको हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला मेरो युट्युब च्यानल दुर्गा रोडलाई। सुनेर हजुरहरूलाई के कसो लाग्छ कमेन्टमा भन्नुहोला। एकदमै राम्रो गाउनुभएको छ दिदीले। हजुरहरूमाझ मैले मेरो युट्युब च्यानल दुर्गा रोडबाट प्रसारण गरेको छु। यति भन्दै उहाँको यो गीत गाउनुभएको उहाँलाई धेरै धेरै सम्मान छ। उहाँले एकदमै मिठो गीत गाउनुभएको रहेछ। हजुरहरूले हेरेर के कसो लाग्छ लाइक, कमेन्ट, सेयर गरिदिनु होला। धन्यवाद।